गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
हूँ। हमारे बीच में ब्रिगेडियर DS बसेड़ा जी उपस्थित हैं। हम चाहेंगे कि आज ये सैनिक पूर्व सैनिकों का कार्यक्रम है और सैनिकों के सम्मान में आपका आशीर्वचन हमें प्राप्त हो। ब्रिगेडियर DS Baseda ji VSM, जिनका सुंदर परिचय हमारी संचालिका महोदय जी ने पूर्व में दे चुकी है, आपके आशीर्वचन के लिए मैं आपको आमंत्रित करना चाहती हूँ। ब्रिगेडियर DS Baseda जी, एक बार जोरदार ताली के साथ हम बोलेंगे, भारत माता की, भारत माता की, भारत माता की, वंदे वंदे वंदे।
बहुत बहुत धन्यवाद। आज 75वां स्थापना दिवसको उपलक्ष्यमा मलाई यहाँ आमन्त्रित गरी र दुई कुरा भन्ने मौका दिएको मलाई बहुत बहुत धन्यवाद छ। हामी गोर्खा समाजको यति धेरै नै भाइ बहिनीहरूलाई भेट्न त छोड्नु, हेर्ने मौका पनि पाउँदैन। यो दिन मलाई सधैँ याद रहन्छ। जनरल प्रधान sir, general AK sir, general Bhagwat sir, respected guest र खास गरी पुरै देशको आएको हाम्रो गोर्खा समाजको भाइ बहिनीहरूलाई मेरो धेरै धेरै मुबारकबाद छ। म 35 गोर्खा राइफल्स फ्रन्टियर फोर्समा हुर्केर आज 33 साल नोकरी गरेपछि दिल्ली मिनिस्ट्री अफ डिफेन्समा एक्स सर्भिसको वेलफेयरको लागि सेक्रेटरी केन्द्र सैनिक बोर्डको अपोइन्टमेन्टमा अर्जित छु। मेरो जिम्मेवारी हाम्रो देशको 37 लाख एक्स सर्भिसम्यान, विडोज, तिनीको बच्चा र नेपालको वेलफेयरको बारेमा ध्यान दिने हो। म पिथौरागढ डिस्ट्रिक्टको हो र हाम्रो परिवारमा मेरो बाजे छेत्री हुनुहुन्थ्यो, मेरो बजाई, त त्यो कारणले हाम्रो गोर्खा समाजसित पनि खुनको रिस्ता छ। आजभन्दै करिब एक साल पहिला जब जनरल एके साहब हाम्रो आर्मी कमान्डर हुनुहुन्थ्यो, साहबसित मेरो मुलाकात भएको थियो र कोही कुराहरू साहबले मलाई गाइडेन्स दिनुभएको थियो, जसमा मलाई भन्नुभएको थियो कि हामीले आफ्नो गोर्खा समाजको लागि के गर्नुपर्छ, अरू हामी यो ऱ्याङ्कमा हुँदै हाम्रो तिनीहरूको वेलफेयरको लागि के के कारवाही गर्नुपर्छ। खास गरी अग्निवीरलाई लिएर हामी सबैलाई थाहा छ आजको हाम्रो नेपाल र भारतमा के परिस्थिति छ भने। अरू मेरो भाग्य यस्तो थियो कि त्यसैको पछि मेरो पोस्टिङ भएको दिल्लीमा र मलाई यो काम गर्ने मौका पाएँ। सो म सरको धन्यवाद दिनु मागेको छु कि त्यही पदचिन्हमा हिँडेको थिएँ। अरू मलाई आज यो बताउँदै बहुत खुसी भएको छ कि हाम्रो एक्स सर्भिसम्यानको बच्चाको लागि जो 3 ग्रान्ट छ, एजुकेसन ग्रान्ट, पेन्युरी ग्रान्ट र म्यारेज ग्रान्ट, त्यो तिनटै डबल भइसकेछ। त्यसको लाभ हाम्रो बच्चाहरूलाई 1 नोभेम्बरदेखि जसले एप्लाई गर्छ तिनीको बच्चालाई पाउँछ। म नेपाल जाँदै गर्छु। नेपाल भिजिटमा मैले जो हाम्रो 2015मा भुइँचालो आएको थियो त्यसले धेरै नोक्सान भएको थियो, खास गरी धरान जिल्ला, पोखरा जिल्लामा जो जो हाम्रो 25 DSC छ त्यहाँ। और त्यहाँ जब म गएर बुढाबुढीलाई भेट्यो, हाम्रै पल्टनको साहबहरूलाई भेटेँ, त मलाई थाहा पाएँ कि पिछले 15 साल से तिनीहरूको जो पे स्केल थियो त्यो एमबिसीसित मिलै छैन। त मलाई बहुत खुसी छ आज कि 3 करोड 62 ल्याक्स इन्डियन करेन्सीको तिनीहरूको पिछले 15 सालको ब्याकलग हामीले पुरै क्लियर गरिसकेछ र आउनेवाला सालमा त्यो पैसाहरू तिनीहरूलाई जस्तो एम्बेसीको भूतपूर्व सैनिकहरूलाई पाउँछ त्यही हामीलाई पनि पाउँछ। जहाँ तक यहाँको सवाल छ, म कर्नल छेत्री सरलाई धन्यवाद दिनु मागेको छु जिनले मेरोसित सम्पर्क गर्यो। म अहिले गोर्खा समाजसित जुडेछु और तिनीहरूले मलाई बतायो कि यहाँ हामीले जो हाम्रो पैसाहरू पाउँछ, जो अहिले मैले सुन्दै थियो धेरै धेरै योगदान पाएको छ अलग अलग राज्यको, त्यसले के तरिकाले यो पैसाको इस्तेमाल हुँदैछ। त त्यसले गर्दा आज म मिनिस्ट्रीमा छु। मैले डिफेन्स मिनिस्टर साहबसित ब्रिफिङ गरेर तिनीसित कुरा मिलाएर मलाई खुसी छ बताउनुमा जी हर साल हामीले 12 लाख रुपियाँ आफ्नो तर्फबाट यो एसोसिएसनलाई दिन्छ, त्यसलाई बढाएर 18 लाख गरेछ। जो यस्तो कुराहरू कोही खास समाजको लागि जो हामीले पैसाहरू बढाउँछ या एक स्पेसिफिक कम्युनिटीको लागि जब हामीले कोही वेलफेयर काम गर्छ त त्यसमा धेरै धेरै हाम्रो माथि सवाल जवाब आउँछ। और मैले बहुत गर्वकोसित भन्छु, जसले तीन पुस्ता गोर्खाको नमक खाछ र गोर्खासित लडाइँमा हिस्सा लिएछ, हामीभन्दा राम्रो कसले बताउन सक्थ्यो र? मलाई चाहिँ 15-20 मिनट पनि लागेन बताउनुमा कि हामी गोर्खालीको के योगदान छ र किन हामीलाई यो पहिचान पाउनुपर्छ। राजनाथ सिंह साहबले मलाई भने, "दिग्विजय जी, जो आप सोच रहे हैं उसको करिए और आने वाले समय में और कुछ है तो उसमें भारत के जो मिनिस्ट्री का पूरा सहयोग रहेगा।" अरू भोलि हाम्रो एजिएमको मिटिङ छ, त्यसमा मैले अलि भेटौँला। हिजै राति हामी धेरै जस्तो घुम्छु म त, म केरलादेखि हिजो राति 11-12 बजे पुग्यौँ। फेरि बिहानै निदै आएन यहाँ आउने हो भनेर 4 बजे हिँडिदियो गाडीमा र यहाँ पुगेर अहिले तपाईँको समक्ष छु। कोही थकावट छैन, कोही बुरा लागेको छैन, बहुत खुसी छ। हाम्रो नानीहरूले यति राम्रो प्रोग्राम दिँदैछ। मेरो यही रिक्वेस्ट छ कि जो हाम्रो संस्कार छ, जो हाम्रो जस्तो हामीले ड्रेसहरू लगाउँछ र हाम्रो जो कल्चर छ, त्यो कल्चरलाई हाम्रो गोर्खाली टोपी लगाउने, हाम्रो ड्रेस लगाउने, हाम्रो जो रीतिरिवाज छ त्यसलाई बरकरार राख्ने। अब बुढाबुढीले त गरे, हाम्रो भी जिम्मेवारी छ त्यसलाई अघि बढाएको हुनुपर्छ। जो हाम्रो समस्याहरू छ त्यो तब पुरा हुन्छ जब हामी सङ्गठित रहन्छ। हामीले हाम्रो नानीहरूले आजभोलि हेर्नमा हुन्छ, कति कति गोर्खाली केटाकेटी भेट्छ र भन्छ, "हमको नेपाली नहीं आता।" यो कोही गर्वको कुरा होइन, शरमको कुरा हो। आफ्नो भाषा आउनुपर्छ। न केवल गोर्खाली, हाम्रो जातिको पनि अरू कति भाषाहरू छ, त्यो भी आएको हुनुपर्छ। त्यसको कम्पिटिसन हुनुपर्छ, त्यसको सिक्लाइ हुनुपर्छ। त्यही कारण हो कि यति पैसाहरू पाउँछ। त्यो 18 लाख रुपियाँ मात्रै बाँकी कोर्स गर्नलाई होइन, हाम्रो कल्चर, हाम्रो गोर्खालीको जो पहिचान छ, त्यसको चिजको बारेमा, त्यो संस्कारको बारेमा मेरो सल्लाह छ, भोलि पनि दिउँला। त्यसको क्लास हुनुपर्छ, हाम्रो लिपि आएको हुनुपर्छ, हाम्रो ड्रेस लगाएको कम्पिटिसन हुनुपर्छ, कसले सबसे राम्रो ढाका टोपी लगाउँछ, कसले सबसे राम्रो ड्रेस लगाउँछ। यो फङ्सनमा हेर्नुहोस्, धेरै जस्तो हामी सुटबुट लगाएर आएको छ, बहुत कम्ती मान्छे छ हाम्रो गोर्खाली ड्रेस लगाएर। त्यसमा किन लाज मान्ने? हामीभन्दा आगे त हाम्रो बहिनीहरू निस्किसक्यो, धेरै जस्तो तिनीले आफ्नो कल्चरल ड्रेस लगाउनु भएको छ। त यो सब चिजहरूमा हामीले अलि ध्यान दिएको राम्रो हुन्छ। मैले यो मौकामा हाम्रो सांसद श्रीमती सविता कपूर जी आई हुई हैं, मैं बहुत धन्यवाद देना चाहता हूँ मैडम आपका। मैंने नेपाली में इसलिए संबोधन दिया क्योंकि हमारे दिल की भावना तब बाहर निकलती है जब हम अपनी गोर्खाली भाषा में बोलते हैं। तो मैं आपसे माफ़ी चाहूँगा कि मैंने ज़्यादातर नेपाली लैंग्वेज का इस्तेमाल किया है। हम आपको बहुत बहुत धन्यवाद देते हैं कि आप आए और आपने हम सबका यहाँ सम्मान बढ़ाया। और मेरो यो कोसिस रहन्छ कि जबसम्म म यो अपोइन्टमेन्टमा छु र त्यसको पछि पनि once a Gorkha, always a Gorkha। त हामीले यो आफ्नो जोस राख्नुपर्छ र मेरो धेरै धेरै शुभकामना छ सबैलाई। अरू म आशा गर्छु कि आनेवाला समयमा हामीलाई तपाईँसित भेट गर्ने मौका पाउँछ। जय भारत, जय गोरखा।